अब सायद यहाँ आइपुग्न कुनै प्रयास चाहिँदैन, किनकि शरीर पहिले नै यहाँ छ र मन आफ्नै गतिमा। तपाईँ सुन्दै हुनुहुन्छ वा केवल आवाजसँगै हुनुहुन्छ, दुवै ठिक हुन सक्छ। सास आइरहेको छ, गइरहेको छ र त्यसमा केही परिवर्तन गर्नुपर्ने नहुन सक्छ। छातीको भार बिस्तारै खुकुलो हुँदा सायद छातीको वरिपरि केही तौल वा कसिलोपन वा केही पनि नहुन सक्छ र त्यो पनि ठिक नै हुन्छ। शरीर कुर्सी, भुइँ वा ओछ्यानसँग र जब शरीर समातिन्छ, छाती अलिकति ठाउँ पाउन सक्छ। केही भावना नाम नलाग्ने उठ्न सक्छन् र तिनलाई जान दिनुपर्ने नहुन सक्छ। ध्यान आफै हृदयतिर सर्दै अब ध्यान कसरी हो छातीको बीच भागतिर आफै सर्छ। त्यहाँ खुलापन वा न्यानोपन वा केवल शून्यता जसले ठाउँ बनाइरहेको हुन्छ, किनकि हृदयले जबरजस्ती मन पराउँदैन र अवचेतनलाई थाहा हुन्छ कति मात्र खुल्नु सुरक्षित छ। अनाहत क्षेत्रमा स्वतः रूपान्तरण, कहिलेकाहीँ हरियो रङ वा केवल उज्यालोपन, कहिलेकाहीँ हावा जस्तै हल्कापन। र जब हृदयले आफ्नै तरिकाले सन्तुलन सम्झिन्छ, त्यसको प्रभाव सायद सम्बन्धहरूमा आफै देखिन सक्छ। सायद आफूप्रति नरमता, सायद अरूप्रति ठाउँ, र यी सबै सही समयमा। तपाईले बुझ्नै पर्दैन के खुल्यो भनेर, किनकि हृदयका परिवर्तनहरू शब्दभन्दा पहिला अनुभूतिमा आउँछन्। अब यो प्रक्रिया जहाँ उपयुक्त छ त्यहीँ रहन्छ र तपाईँ फर्कन सक्नुहुन्छ वा अझै केही क्षण यहीँ रहन सक्नुहुन्छ। दुवै सुरक्षित छन्। र जब आँखा खुल्छ वा खुलिसकेको हुन्छ, सायद केही नरम, नाम दिन आवश्यक छैन। नमस्ते।